फेरि यहाँ प्रधानमन्त्री तत्काल नियुक्ति गरियो भन्ने बित्तिकै तिनीहरूलाई बाहिर थुतेर हामी काट्न सुरु गर्नेछौँ। यो कुरा खबरदारी हो। यो राष्ट्रलाई हामीले यदि सेफ ल्यान्डिङ गर्न सकिएन भने हामी यो जेन्जी युवाहरूलाई खोजी खोजी चोकमा काटिनेछ। त्यही पुरानो दलहरू फेरि सलबलिएका छन्, आ गरेर बसिराखेका छन्, फेरि हामीलाई आतङ्ककारी भनेर चोक चोकमा लगेर यिनीहरूले काट्नेछन्। त्यसैले हामी जेन्जीहरूले के चाहन्छौँ भने हामी बाटैको यो नेतृत्व बन्न अबको आवश्यकता छ। यदि हामी जेन्जीहरूले बनाएको सरकार यदि बन्दैन भने हामीले भनेका ती स्वतन्त्र युवाहरूलाई अगाडि सार्दाखेरि के जान्छ त? यिनीहरूको सेटिङ भइरहेछ, गृहमन्त्री कसलाई दिने, कहाँ दिने, के दिने, शीतल निवासभित्र आएर यिनीहरूको वार्ता, यिनीहरूको यो भइराखेको भन्ने हामीलाई आइराखेको छ यो सूचना। हामी 21 century important of the communication टेक्नोलोजीमा टेकेका युवाहरूलाई हामीले गरेको रगत र क्रान्तिले जसरी आजको यो परिस्थिति सिर्जना गरिएको छ, यदि यसैलाई कुनै आयातित देश, शक्ति, पार्टी, धर्म, सङ्गठनले हामीले गरेर लिएको यो क्रान्तिको अपनत्व यदि ल्याउन चाहन्छ भने, कुनै व्यक्तिले त्यसको अपनत्व ल्याउन चाहन्छ र अझै ती युवालाई, ती कलमलाई, ती नाबालक, ती विद्यार्थीहरूलाई दोहन गरिन्छ भने अझै हामी 17,000 दुना 34,000 भन्दा बढी 50,000 मर्न सक्छौँ। तर यो संविधान, यो जुन प्रशोधन के अरे संशोधन गर्नुपर्छ र यो सङ्घीयता यो जुन खारेज गर्नुपर्छ, यो सांसद प्रणालीको यो अहिलेको तत्कालीन खारेज गरेर प्रधानमन्त्रीलाई संसद चाहिँ भनौँ यो संसद विघटन गरेर नयाँ खालको चाहिँ भनौँ कार्यकारी प्रमुखलाई हामीले चयन गर्नेछौँ। र योभन्दा नितान्त फरक भएर फेरि यहाँ प्रधानमन्त्री तत्काल नियुक्ति गरियो भन्ने बित्तिकै तिनीहरूलाई बाहिर थुतेर हामी काट्न सुरु गर्नेछौँ। यो कुरा खबरदारी हो। हो कि होइन? तपाईँहरू यो कुरामा अडिग रहनु होला। यदि म के भन्न चाहन्छु भने जस्तै हाम्रो एउटा कोठाभित्र उडुस छ, उपिया छ, फोहोर छ, मैले के सोचेँ यो उडुस, उपिया र जुम्रा मार्नको लागि मैले दबाई छर्किएँ। मैले के सोचेँ 25-30वटा जुम्रा भित्र छन् भइहाल्यो भन्ने खालको अपेक्षा राखेर त्यो 25-30वटा जुम्रालाई भित्रै रन्दियो भने फेरि अझ त्यसले ती जुम्राहरूलाई हुर्काएर फेरि त्यही पुरानो परिस्थितिमा बनाउँछ। हो, यस्तै यो संसदको जुन यो प्रणाली छ, यो संसदलाई विघटन नगरेसम्म, जसरी अहिलेको यो संसदलाई विघटन नगरिकन हामीले यदि प्रधानमन्त्री नियुक्ति गर्ने हो भने हामी जेन्जी युवाहरूले के अपेक्षा गरेका छौँ भने हामीले के अपेक्षा गरेर 6 महिनापछि नयाँ खालको चाहिने भनौँ निर्वाचन प्रणालीबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनाउला भन्ने हाम्रो ठुलो दिवा सपना जस्तो भोलि बालुवामा पानी हालेको जस्तो बनाउनेवाला छन्। यिनीहरूको सेटिङ भइरहेछ, गृहमन्त्री कसलाई दिने, कहाँ दिने, के दिने, शीतल निवासभित्र आएर यिनीहरूको वार्ता, यिनीहरूको यो भइराखेको भन्ने हामीलाई आइराखेको छ यो सूचना। त्यसैले हामी यो सम्बन्धित निकायलाई, हामी जेन्जी युवालाई के हामी चाहिँ आग्रह गर्न चाहन्छौँ भने पहिले त संसद विघटन गर्ने हो, त्यसपछि आएर मात्रै हामीले चाहिँ त्यसलाई मान्ने हुन्छ र त्यो प्रधानमन्त्रीले व्यवस्थापन गरेर 6 महिनाभित्रै हुन्छ कि 4 महिनाभित्रै नयाँ चाहिने के अरे चुनाव प्रणालीमा लगेर यो देशलाई, यो आम सर्वहारा जनताहरूको हक अधिकार, घाँस बाँस कपास राज्यले दिने सेवा सुविधा घर आँगनबाटै दिन सक्ने त्यस्तो खालको अपनत्व दिलाउन सक्ने राज्य अबको हामीले चाहेका छौँ। त्यसैले हामीले यो परिस्थितिलाई हामीले बुझौँ, आवेग र उत्तेजनामा नजाउँ। कुलमान हर्क, बालेन, गोपी हमाल, के अरे तपाईँको महावीर पुन, सन्दुक राईत होला नि, यहाँ नाम छुट्लान् तमाम मेरा अग्रज, मेरा श्रद्धेय पूजनीय गुरुहरू। मैले डोमिनेट र डिस्क्रिमिनेसन र विभेद र कुनै जाति, कुनै धर्म, कुनै पार्टी र कुनै व्यक्तिगत कुरो गर्न खोजेको होइन। अब तपाईँ हामी सबै जुटौँ, यो सार्वभौम सत्ता, यो नेपालको राष्ट्रियतालाई जोगाउँ। यदि हामीले यो राष्ट्रलाई जोगाउन सकिएन, यो राष्ट्रलाई हामीले यदि सेफ ल्यान्डिङ गर्न सकिएन भने हामी यो जेन्जी युवाहरूलाई खोजी खोजी चोकमा काटिनेछ। त्यही पुरानो दलहरू फेरि सलबलिएका छन्, आ गरेर बसिराखेका छन्, फेरि हामीलाई आतङ्ककारी भनेर चोक चोकमा लगेर यिनीहरूले काट्नेछन्। त्यसैले हामी जेन्जीहरूले के चाहन्छौँ भने हामी बाटैको यो नेतृत्व बन्न अबको आवश्यकता छ। यदि हामी जेन्जीहरूले बनाएको सरकार यदि बन्दैन भने हामीले भनेका ती स्वतन्त्र युवाहरूलाई अगाडि सार्दाखेरि के जान्छ त? हामीलाई अपेक्षा छ, हामीले त्यो महत्त्वाकांक्षी राखेका छौँ। त्यो अनुरूपको यदि अन्तरिम सरकार गठन हुन्छ भने हामी जेन्जी युवाहरू तयार छौँ। यदि त्यो अनुरूप यदि रगतको त्यो लास र त्यो परिवेशमा बेडमा रुइराखेका ती हाम्रा सहयोद्धा कर्मीहरूले उनीहरूको आँसु र उनीहरूको रगतले तिनीहरूलाई बाटो दिने छैन भन्ने कुरामा म विश्वस्त छु। त्यस्तो खालको चाहिँ नभइदियोस्, फेरि भोलि देश ठुलो दुर्घटनामा नजाओस्। हामी हजारौँ हजारौँ चाहिँ भनौँ जेन्जीहरू यहाँ उपस्थिति छौँ। यहाँ कुनै 10 जना जेन्जी भित्र गयो, अनौपचारिक रूपमा भेटवार्ता गर्यो, कुनै पार्टी र धर्मबाट परिचालित भएर कुनै निर्णय गरिन्छ भने हामी त्यसलाई स्वीकार्नेवाला छैनौँ। बुझ्नुभयो कि भएन? ल, thank you so much, thank you so much everybody.